चार्ल्स बेबेज एकजना इङ्ग्लिस प्रोफेसर जसले इङ्ग्लिस पढाउँथे र एकजना म्याथमेटिसियन थिए, जसले 1822मा क्याम्ब्रिज युनिभर्सिटीमा डिफरेन्स इन्जिन बनाए। उनको डिफरेन्स इन्जिनले के गर्न सक्थ्यो भने डिफरेन्स इन्जिनले विभिन्न म्याथका फङ्सनहरू, क्यालकुलेसनहरू, इक्वेसनहरू सल्भ गर्न सक्थ्यो, ट्रिगोनोमेट्रीका प्रब्लमहरू सल्भ गर्न सक्थ्यो, लोगारिथमका टेबलहरू सल्भ गर्न सक्थ्यो। र उनको डिफरेन्स इन्जिनले चाहिँ के के गर्न सक्छ भन्ने मान्यता राखिएको थियो भने डिफरेन्स इन्जिन चाहिँ एकदम स्टिम पावरफुल हुन्छ र डिफरेन्स इन्जिन फुल्ली अटोमेटिक हुन्छ भनेर एउटा मान्यता राखिएको थियो। तर फन्डको अभावका कारणले, पैसाको अभावको कारणले चार्ल्स बेबेजले उनको यो डिफरेन्स इन्जिनको प्रोजेक्टलाई कम्प्लिट गर्न सकेनन्। यो प्रोजेक्टलाई उनले कम्प्लिट गर्न नसके पनि उनले 10 वर्षसम्म आफ्नो डिफरेन्स इन्जिनमा काम गर्न भने छोडेनन्। 10 वर्ष डिफरेन्स इन्जिनमा रेगुलर काम गरिसकेपछि उनले डिफरेन्स इन्जिन भन्दा राम्रो र नयाँ आइडिया पाए, जसलाई उनले भन्छन् एनालिटिकल इन्जिन। र उनको 10 वर्ष काम गरेको अनुभवले उनले पाएको नयाँ आइडियाले उनले के बनाउने निर्णय गरे, उनले एनालिटिकल इन्जिन बनाउने निर्णय गरे। र त्यो एनालिटिकल इन्जिनलाई चाहिँ उनले 1833मा एनालिटिकल इन्जिनको काम सुरु गरे। र एनालिटिकल इन्जिन चाहिँ कस्तो हुन्छ भनिएको थियो भने त्यो चाहिँ एकदम साधारण पर्पोजको लागि काम गर्ने कम्प्युटर हुन्छ, त्यो चाहिँ फुल्ली प्रोग्रामेबल हुन्छ, automatic calculating or counting machine पनि हुन्छ भनिएको थियो। जसले त्यो समयमा एनालिटिकल इन्जिनले त्यो समयमा 20वटा डेसिमल भएको नम्बरलाई 60 एडिसन पर मिनटको स्पिडमा क्यालकुलेट गर्न सक्थ्यो भनेर एउटा अनुमान लगाइएको छ र क्यालकुलेट गर्न सक्थ्यो पनि। र त्यसले आफै इन्फर्मेसन स्टोर गर्ने, डिसिजन लिन सक्ने खालका एबिलिटी चाहिँ एनालिटिकल इन्जिनमा राखिएको थियो। अब एनालिटिकल इन्जिनको आइडियालाई कम्प्युटरको हिस्ट्रीमा आजसम्मकै सबैभन्दा ठुलो र महत्त्वपूर्ण मानिन्छ। किन एनालिटिकल इन्जिनको आइडियालाई चाहिँ आजसम्मकै कम्प्युटरको हिस्ट्रीमै ठुलो र महत्त्वपूर्ण मानिन्छ? अब यो प्रश्नको उत्तर म तपाईँहरूलाई दिँदैछु। यो एनालिटिकल इन्जिनको आइडियाले मात्रै आजका हाम्रा मोडर्न सुपर कम्प्युटरहरू, हामीले अहिले प्रयोग गरिरहेको मोबाइल फोनहरू, सुपर कम्प्युटर हामी जति पनि देख्छौँ, एडभान्स सिस्टमहरू, यो एनालिटिकल इन्जिनको आइडिया जुन चार्ल्स बेबेजले 1833मा निकालेका थिए त्यसले गर्दा मात्रै सम्भव भएको छ। उनले केही प्रिन्सिपलहरू, केही सिद्धान्तहरू दिए, जसमा चाहिँ उनले दिएको सिद्धान्त चाहिँ आज हामीले प्रयोग गर्ने प्रत्येक कम्प्युटर, मोबाइल फोनहरूमा पनि युज गरिन्छ। र उनले त्यही समयमा दिएको सिद्धान्तका आधारमा आजका हाम्रा सुपर कम्प्युटरहरू, यी सबै कुराहरू बनिन्छ। उनले आफ्नो डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिनको कामलाई त पुरा गर्न सकेनन्, त्यही पनि उनले यस्तो प्रिन्सिपल र थ्योरी भने निकाल्थे जसको कारण आज हामीले कम्प्युटर डेभलपमेन्टको प्रोसेसमा आज हामीले यस्ता सुपर कम्प्युटरहरू पाएका छौँ। र यही कारणले गर्दा चार्ल्स बेबेजलाई चाहिँ फादर अफ कम्प्युटर भनिएको हो। एकचोटि छोटोमा तपाईँहरूलाई म रिभाइज गराइदिन्छु। चार्ल्स बेबेजलाई चाहिँ किन फादर अफ कम्प्युटर मानियो भन्दाखेरि उनले डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिन बनाउन काम गरे, जसमा चाहिँ उनले पैसाको अभावको कारणले, कसैले फन्ड नदिएको कारणले उनले 10 वर्ष 20 वर्ष रेगुलर एउटै प्रोजेक्टमा काम गर्नु पनि पर्यो। र उनले त्यति मेहनत गर्दा पनि हार नखाइकन काम गरेपछि उनले नयाँ आइडिया पाए एनालिटिकल इन्जिन बनाउने। र त्यो लामो रिसर्चमा उनले निकालेको त्यो सिद्धान्त, त्यो प्रिन्सिपलकै बेसमा, त्यही प्रिन्सिपल त्यही बेसको आधारमा आज हामीले प्रयोग गरिरहेको, अहिले तपाईँहरूले प्रयोग गरिरहेको कम्प्युटर, तपाईँले प्रयोग गरेको मोबाइल फोनमा पनि त्यही सिद्धान्त हुन्छ। त्यही सिद्धान्तमा त्यो डिभाइसहरू बनिएको छ। त्यसै कारणले चार्ल्स बेबेजलाई चाहिँ फादर अफ कम्प्युटर भनिएको हो। धन्यवाद साथीहरू, आजको भिडियोमा यति नै।
कम्प्युटरसँग रिलेटेड यस्तै रोचक भिडियोहरू हेर्न हामीसँगै रहनुहोला। धन्यवाद, नमस्कार।